नेपाल our YouTube च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी उपसभामुख माथि अविश्वासको प्रस्ताव, के अविश्वासको प्रस्ताव पास होला? आजको भिडियोमा हामी यिनै सामग्री लिएर उपस्थित भएका छौँ। पार्टी र संसद सचिवालयसँग असम्बन्धित मानिसलाई भिसाको लागि अन्तर्वार्ताको मिति मिलाइदिन भन्दै अमेरिकी दूतावासमा लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख इन्दिरा राणा विवादमा परेकी छिन् र उनको विरुद्ध सत्तारूढ दलहरू उनी विश्वासको प्रस्ताव ल्याएर हटाउने तर्खरमा लागेका छन्। यद्यपि उनलाई राजीनामा दिन दबाब दिइएको छ। उपसभामुख राणाले यसअघि आफ्नो टोलीको सधैँ 5 जनाको अन्तर्वार्ताको समय अगाडि सारिदिन काठमाडौँ स्थित अमेरिकी दूतावाससँग ताकेता गरेको पाइएको थियो। आफ्नो लेटर हेड प्रयोग गरी भिसाका लागि अन्तर्वार्ताको समय मिलाइदिन उनले आग्रह गरेकी आफूसँग अन्य 5 जना पुरुषलाई भिसाका लागि सिफारिस गरेकी उपसभामुखले उनीहरूको के भूमिकामा कार्यरत छन् भन्ने कुरा न चिठीमा खुलाएकी थिइन् न सार्वजनिक भएपछि नै बताएकी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद राणा माघ 7 2079मा उपसभामुख निर्वाचित भएकी थिइन्। अर्को महिना फागुनमा वुमनको CSW 67 March 6 देखि 17मा सहभागी हुन अमेरिका गएकी थिइन्। महिलासँग सम्बन्धित कार्यक्रममा उनले पुरुष मात्र छानेर पठाउन खोजिन् भन्ने प्रश्न रहस्यमय। उनले 14 फागुन 26 फेब्रुअरीमा दूतावासमा लेखेको पत्रमा भनिएको छ, म अनुरोध गर्न चाहन्छु कि सांसद र मेरा सहयोगी सदस्यहरूसँगै छ। उनले 14 फागुन 26 फेब्रुअरीमा दूतावासमा लेखेको पत्रमा भनिएको छ, म अनुरोध गर्न चाहन्छु कि सांसद र मेरा सहयोगी सदस्यहरूसँगै छ। उनले 14 फागुन 26 फेब्रुअरीमा दूतावास पनि सँगै अन्तर्वार्ताको समय लिन चाहन्छु, किनभने कार्यक्रमको तालिका पनि निकट आइसकेको छ। आफूसहित 6 जनाकै लागि यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण भएको भन्दै उनले पत्रमा अघि लेखेकी थिइन्, राष्ट्रसङ्घको निम्तोलाई म हृदयदेखि आभार व्यक्त गर्दछु र तपाईँको समन्वयमा आशावादी छु। राणाले 25 फेब्रुअरी 2023 फागुन 13मा लेखेको पत्र सार्वजनिक भइसकेपछि उनीमाथि पदको दुरुपयोग गरेको आरोप लागेको थियो। काङ्ग्रेसले यसलाई पदीय दुरुपयोग भन्दै संवैधानिक परिषदको सदस्य समेत भएको व्यक्तिले यसरी पत्र लेख्नु गम्भीर त्रुटि भएको भन्दै नैतिकताको प्रश्न उठाएको थियो। अहिले भने उपसभामुख इन्दिरा राणा मगरको राजीनामाको माग र उनको बचाउमा संसद समेत विभाजित भएको देखिएको छ। मंगलबार संसद बैठकको शून्य, आकस्मिक र विशेष सबै समयमा सांसदहरूले दुवै पक्षमा विभाजित भएर आफ्ना धारणा राखेका थिए। प्रमुख सत्तारूढ दल एमालेका सांसदहरूले पदीय आचरण अनुकूल काम नगरेको आरोप लागेको भन्दै उपसभामुखको राजीनामा माग गरेका थिए भने बैठकमा विपक्षी दल माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले उनको बचाउ गर्दै सत्तारूढ दलका सांसदले उठाएका विषयको प्रतिवाद गरेका थिए। उपसभामुखको विषयलाई लिएर सत्ता र प्रतिपक्ष जुवारी नै चलेको थियो। एमालेका सांसद पदम गिरीले संसदभन्दा बाहिरका मानिसलाई अमेरिका लैजाने भनेर उपसभामुखले आफ्नो लेटर प्याडको दुरुपयोग गरेको आरोप लगाएका थिए। उपसभामुखले अमेरिकाको न्युयोर्क सहरमा महिलाहरूको कार्यक्रम जानका निम्ति आफ्नो लेटर प्याड प्रयोग गर्नुभएको छ, त्यो पनि वैदेशिक रोजगारी व्यवसायको मिलोमातोमा संसदभन्दा बाहिरका मानिसलाई लैजानलाई उनले संसदमा भनेका थिए।
करिब 3-4 महिनाको यो अवधिमा उहाँले 2-4 महिनाको सभामुखमा र अधिकार
यसरी उपसभामुख इन्दिरा राणामाथि पदीय दुरुपयोग गरेको र उनले संवैधानिक मर्यादा समेत उल्लङ्घन गरेको कारण देखाई उनीमाथि अविश्वासको प्रस्ताव ल्याउने सत्ता पक्षको तयारी रहेको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? हाम्रो युट्युब च्यानल नेपाल आवरलाई लाइक तथा सब्स्क्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्स्क्राइब गर्नुहोला।